हाम्रो पनि हाम्रा वडाका जनताले वडा निवेदन दिन्छन्। निवेदन दिएपछि निवेदनको विषय हो।
सुन्नुहोस् न हजुर, आखिरीमा हाम्रो जनता नभए तपाईँहरू
मैले उहाँलाई अध्यक्षज्यूलाई पहिल्यै भनेको,
जनता नै चाहियो हजुरहरूलाई।
मेरो कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नु तपाईँहरू, पहिला मेरो कुरा सुन्नु तपाईँहरू। हाम्रो वडामा निवेदन पर्यो। निवेदन परिसकेपछि मैले हरिदेवजी यहाँ त वडामा निवेदन पर्यो, त्यो क्षेत्र खोलामा पर्छ अरे, अनि यहाँ चाहिँ निवेदन परेको छ, खोला पनि पर्छ अरे, हाम्रो 15 पनि पर्छ अरे, के हो कसो हो भनेर जानकारी गराएको छु उहाँलाई। मैले जानकारी गराएपछि ल्याएर नपाउनु नि त, नपाएपछि हेरौँ के गरौँ कसो गर्ने गरौँ होला भन्नुभयो। भनेपछि फेरि मैले उहाँलाई भने हाम्रो यहाँबाट अमिनी गयो, अमिनी गएपछि जग्गा त खोलामा देखिएछ, के गर्ने कसो गर्ने भन्नु मैले सोधेँ। फेरि उहाँलाई भने हरेक स्टेप बाई स्टेपमा मैले खबर गरेको छु, नगरे होइन। अमिनी गयो के गर्ने भन्दाखेरि त्यो उहाँले चाहिँ अर्को तरिकाले बोल्नुभयो। अनि त्यसपछि
तपाईँले दोस्रो निर्वाचित हुनुभएको छ होइन?
हजुर।
तपाईँले अहिलेसम्म बजेट नहाल्नुभएको यो वडा चाहिँ तपाईँले अहिले चाहिँ मेरो वडा किन दाबी गर्नुभयो?
बजेट कहाँ नहाले?
यो वडामा कहाँ बजेट हाल्नुभयो?
यो वडामा बजेट किन हाल्नु?
कहाँ छ यो वडा?